सही बोल रहा है भाई।
ए, तू आर्टिस्ट है? हाँ?
जी।
बेटी चोद, सही से करियो, मजा आना चाहिए। और शो खत्म होने के बाद मुझे पूरा हिसाब क्लियर चाहिए।
के छ मेरो परिवारहरू, आज फेरि पनि म त्यो शानदार एपको बारेमा कुरा गर्न जाँदैछु जहाँ फरक पर्दैन तिमीहरूको दुईवटा खुट्टा छ या चारवटा, तिमी स्टार बन्न सक्छौ। जहाँ फरक पर्दैन तिमीहरू चुतिया छौ या इमान्दारी, तिमी स्टार बन्न सक्छौ। जहाँ फरक पर्दैन तिम्रो स्वाद अमिलो छ या पिरो, तिमी स्टार बन्न सक्छौ। टिकटक, टिकटक, टिकटक। टिकटक मेरो नाकको त्यो जुका हो जसलाई मैले जति नै बाहिर तान्न खोज्छु बाहिर आउनको लागि राजी नै छैन। त्यसैले यो मादरचोदलाई औँला हालेर बाहिर निकाल्नु पर्छ। हेर केटा, यो अजीब जिन्दगी छ। सबै मादरचोद टिकटकरहरू घरमा सुती सुती टिकटक बनाइरहेका छन्। बाहिरी दुनियाँमा यिनी मादरचोदहरूलाई हेर्नेको गाँड फटिरहेको छ। तर यस्तो समयमा पनि केही टिकटकका छोराछोरीहरू छन्, तिनीहरूलाई जबरजस्ती लड्ने आँट आइरहेको छ। अब हेर केटाकेटी हो, मलाई मजा छैन कसैको बार बार टाउको ठोक्ने। तर यदि कोही झुकेर बसिरहेको छ भने म पनि कोही इमान्दारी व्यक्ति होइन केही नगर्ने। यसलाई हेर केटा, यो नेपालको प्रोफेसनल टिकटकर आयुष सिंह ठकुरी। अब आऊ केटा, यो भेडाको भुत्ला जस्तो कपाल भएको टिकटकरको टिकटक हेरौँ।
मतलब शायद अभी हम मतलब काठमाडौँ से तो निकल गए और मतलब।
ए मुजी, आमाले राखिदिएको दुध निप्पनमा खाने मुजी, मतलब होइन के, आमाको दुध निप्पनमा खाने फुच्चे, हिन्दी बोल्न आउँदैन भने हिन्दी भाषाको गाँठ पनि सोध्ने होइन।
चित्त बुझ्ने भनिस् नि।
पढ़ने के टाइम में पढ़ाई, टिकटॉक करने के टाइम में टिकटॉक, प्यार करने के टाइम में प्यार।
र चिगाई चोदाई गर्ने टाइममा चिगाई चोदाई। यो आमाको दुध निप्पनमा खाने मुजीलाई थाहा छैन कहाँ कस्तो बोल्नुपर्छ, कहाँ कस्तो व्यवहार गर्नुपर्छ। बस यसलाई त गिफ्ट मात्रै चाहिएको हो। अनि यिनीहरू भनेको लाज पचाएर पैसाको लागि मात्रै लाइभ आउने अनि सोझा साझा जनतालाई चुतिया बनाउने, बेवकुफ बनाउने र माग्ने। र त्यो सोझा साझा जनताहरूबाट भिख मागेको पैसा जब 8-10 लाख रुपियाँ भयो भने 40-50 हजार रुपियाँ एउटा गरिबलाई भिराउने र अरू सबै पैसाहरू आफैले पचाएर सहयोगको नाममा जनताहरूको आँखामा झारो हाल्ने काम गर्छ यो पाकिस्तानी अन्टी बिहे गर्ने निप्पनमा आमाको दुध खाने मुजीले। अब आऊ केटा, निप्पनमा दुध खाने मुजीको अर्को भिडियोतिर जाऊँ।
आएको यो जाली रुमाल फुल परेको छैन।
ओए माछिक्नेहरू यहाँ सुन।
कोहीले सम्झाउ त केटा यो पाकिस्तानी सुपर्नाखालाई, यदि नेपाली बोल्न आउँदैन भने नेपाली बोलेर भिख माग्ने र लाइभ आएर चटक देखाउनु पर्दैन भनेर।
केले जान्छौ सानो तिमीले पिरतीमा
लाडो खा।
तुम्हें मोहब्बत करूंगा।
ए मुजी सुपर्नाका, मुखको घुम्टो हटाएर बोल। त्यो निप्पनमा दुध खाने रुन्चे साडी लगाएर हिँड्ने छक्कालाई मोहब्बत मादरचोद हुँदैन। यदि मोहब्बत गर्नु नै छ भने पाकिस्तानमा गर्ने आतङ्कवादी नेपालमा आएर नेपाल जस्तो सुन्दर देशमा मोहब्बत गरेको पाकिस्तानी आतङ्कवादीहरूले सुहाउँदैन।
चित्त बुझ्ने भनिस् नि।
और आज डुया तो बड़ी बड़ी सब मतलब देखो अब।
वाह वाह केटा वाह वाह, साडी लाएर नाच्ने मुजीको पनि बडी कति ठुलो है, अन्डरटेकरको गुल्ला जत्रो।
लोग बोलते यार बिना वजह यार, लोग मुझे क्यों बोलते यार कि जिम जाओ जिम जाओ यार।
त्यही त मैले पनि सोचिरहेको छु केटा, को आँखा फुटेको अन्धभक्त मुजीहरू हुन् जो यस्तो बाख्राको दुध चोरेर निप्पनमा हालेर खाने मुजीलाई यस्तो भन्दैछन्। अनि कोहीले यसलाई भन्दै त केटा, त्यो बाख्राको दुध खाएर बडी बन्दैन भनेर।
मैं बस दिखाता नहीं हूँ इसलिए नहीं दिखती लाइफ में। अगर मैं दिखाने लग जाऊँ ना तो इधर बैकअप के लिए 4-5 टी शर्ट रखने पड़ेगी, फट जाएगी ना, इधर से फट के इधर तक आ जाएगी।
थुक्क त मर रन्डीको छोरा।
म दुई चारवटा क्वेसनहरू सोध्न जाँदैछु यो आयुष र एलिजे भक्तहरूलाई। क्वेसन नम्बर 1, तिमीहरूको परिवार छ कि छैन? क्वेसन नम्बर 2, अनि तिमीहरूको केही काम छ कि छैन, सधैँभरि सुतेरै बस्छौ? क्वेसन नम्बर 3, आखिर कहिलेसम्म तिमीहरूको भगवान एलिस र आयुजेलाई गिफ्ट गर्छौ? क्वेसन नम्बर 4, अनि कहिलेसम्म आयुष र एलिजेको भिडियो हेरेर सुत्छौ? ए मुजी अन्धभक्त हो, तिमीहरूको जिन्दगीमा गुल्लाको छाप लाग्यो, बेरोजगार भयो, तिमीहरूको छोराछोरीहरूको भविष्य पनि टिकटकमै डुब्यो। आखिर तिमी मुजी अन्धभक्तहरूले कहिले बुझ्छौ के, कहिले बुझ्छौ? यदि तिमीहरूले बुझ्छौ र मलाई सुन्दैछौ भने आजैदेखि तिमीहरूले यो टिकटक एपलाई डिलिट गरिदेऊ। र तिमीहरू जतिले पनि मलाई हेर्दैछौ र जतिले पनि टिकटक चलाइरहेका छौ, यिनी सबै मादरचोद टिकटकरहरूको निधारमा गुल्लाको झटारो हान अनि टिकटक आजैदेखि डिलिट गर र टिकटक छोडेर आफ्नो गन्तव्यतिर अगाडि बढ।
आयुष।
कुछ किया, बस ऐसे किया हूँ।
एक ये फ्लावर्स और वो आपने मुझे वैलेंटाइंस डे पे दिए थे।
कौन सी?
वो वाले, वो जो रखे।
आखिर यो मुजी मेरो नफुट्या यो दुईटा आँखाले के देख्नु परिरहेको छ कि के देख्नु परिरहेको छ? यो मुजी टिकटकमा के के हुन्छ केटा हो, के के देख्नु पर्छ यार? बाख्राको दुध निप्पलमा हालेर खाने फुच्चेले 20-21 वर्षको केटी एउटा पाएन होला त नेपालमा यार।
अन्टी लिएर भिख माग्दै टिकटकमा हिँडिरहेको छ यार। मैले तिमीहरूलाई भनेकै छु त यार, महाकसम तिमीहरूले यस्तो मुजीहरूलाई टिकटकबाट अनफलो आजैदेखि गरेनौ भने तिम्रो जिन्दगीमा पनि तिम्रो निधारमा पनि गुल्लाको छाप लाग्छ केटा, आजैदेखि अनफलो गर। ओके, मलाई सधैँभरि माया गर्ने मेरो परिवारहरू आजलाई यति नै। अनि जति पनि त्यो मुजी भिडियो हेरेर कमेन्ट गर्न आउँछौ, पहिले जाऊ मुजी हो, त्यो मुजीहरूलाई अनफलो गर अनि मलाई आएर कमेन्ट गर। ओके केटा, आजलाई यति नै। अब फेरि पनि नेक्स्ट रोस्ट भिडियोमा भेट्नुपर्छ, त्यतिखेरसम्म बाई बाई केटा, माया छ सबैजनालाई। के भयो भाइ, के भयो?
हेमन्त दाइ, हेमन्त दाइ, मैले त त्यो छप्री मादरचोद रन्डीको बान टिकटकरहरूलाई अनफलो गरेँ दाइ।